छैन, हामी बस्दैन, हामी आजै निस्किने हो बरु। हामी यहाँ नेपाल गए जाने हो, नत्र यहाँ बस्दैन हामी।
घरमा फोन गर्न दिँदैन भने
घरमा फोन गर्दा
आफ्नो आफन्तलाई फोन
मोबाइल चेक गर्छ यिनीहरूले।
10-12
शनिबार त यहाँ दिँदैन। बाहिर गएर के खायो भने के खाएर आइस, कुकुरको मासु खाएर आइस कि भनेर भने सोध्ने।
नेपाल सिक्दा नजा
नेपाली सिक्दा नजा भन्ने।
बाहिर निस्केको पनि छैन।
यस्तो
सुँगुरको खोममा चाहिँ
मायाले गरेको हो, तर अब
जान्छौँ त दिदी, छ त हामी यहाँ नुहाएर सोधो गरेर जान्छौँ त।
मरि नै सक्छ यी मान्छेले गलत भन्छन्, के बुझ्नु त हामीले?
100% गलत भनेको
यहाँबाट यस्तो छ कि साउले कामदार नयाँ ल्याउने यो जति पनि पढाउँदाखेरि
नराम्रो शब्द नबोले बाबु, कसैले पनि गाली गर्ने नराम्रो शब्द नबोले।
बनाएर भन्ने थिएन कि सर।
सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्छ।
मिलेर जहाँ एक्लै हुन्छ नि त्यहाँ नरमाइलो हुन्छ, नर्क हुन्छ। छ त तिमीहरू कति रमाइलो हुनुपर्ने।
यिनीहरू सबै यिनीहरू सबैजनाले कहिले पनि जस्तै अहिले यहाँनिर भयो भने यही कुरा भाइहरूले मैले भन्दाखेरि पनि कहिले पनि साउको अगाडि उभिएर कहिले पनि आँट गरेनन् भन्नलाई।
रमाइलो गर्न दिनु पर्यो नि रमाइलो गर्न दिँदैन।
दिन्थ्यो र हामीलाई।
तपाईँले उभिने कहिले दिनुभयो र?
बोल्नु पनि नदिएपछि हामी कहाँ सक्छ त अनि?
आफ्नो कोहीलाई
हाम्रो ज्यानको सुरक्षा गर्नु पर्ने आफैले।
सोद्धा त गाली गर्ने मान्छे।
यहाँनिर मेन कारण चाहिँ यहाँनिर चाहिँ के हुन्थ्यो मनमा भन्दाखेरि एकचोटि अब यो यहाँ भन्न गयो भने साउलाई साउ अगाडि कोही पनि पर्न नसक्ने के।
शुक्रबार
अनि एक भएर एक जम्मा भएर
के तपाईँको कारणले
होइन, भाइहरूलाई साथ दिनु नि त तपाईँले नि, के हो त, भिजा पनि धेरै छैन।
यहाँ त मलाई पनि अब के भन्छ,
सबै जानु हजुर।
यस्तो यो एरियामा
हामी त्यहाँ बस्दै बस्दैनौँ।
नेपालीको यो त पर्छ, आफ्नो एक आपसमा त मिल्न त पर्यो नि त।
हजुर।
गलत छ भने आफ्नो ठाउँमा छ। तर यो जुन पीडा भइरहेको छ नि, यसमा सुझावले के गर्नु पर्यो भने यसलाई मिलाउने कुराहरूमा यो साउलाई पनि कति कन्ट्रोल राख्ने कुराहरूमा यस्तो समस्या आयो भने भोलि अर्को मर्ला, तिमीलाई तिमी मराउला होइन।
यहाँ चाहिँ समस्या हो, त्यही भएर मैले चाहिँ
साथ दिने मान्छे त भएन नि त अब त यो हिसाबले त। त्यसले गर्दा यो कुरालाई मिलाउनु पर्यो, त्यो कुराहरू व्यवस्थापन गर्नु पर्यो। नेपाली यहाँ मर्न आएको त होइन नि त।
6 महिना सुस्थ मान्छे आएको अहिले डिप्रेसन भयो।
अब उसको परिवारलाई त पीडा भयो नि त बिचरा, होइन?
तपाईँ आफै सोच्नु,
तिमी आफ्नो विचार गरेर यस्तो घटना त भइरहेछ कि त्यही पनि।
यिनीहरूको ज्याकेट खोइ त, ज्याकेट लगाउन तिमीहरू
जति सक्दो मैले पनि यहाँबाट गरेको हो।
यो अहिले बुझ्दाखेरि सबैलाई पीडा भयो जस्तो कुराहरू होइन, यो अलिकति
यहीँनिर पनि मैले यहाँ चाहिँ यस्तो अवस्था थियो कि अब त्यस्तै एकजना कोही भन्न गयो भने त्यो अगाडि सबको अगाडि पर्छ भने डराएर कोही पनि जाँदैन थियो। अनि सबैजनालाई भन्नु पर्यो भने सबैजना अहिले जसरी एकजुट भएर भयो नि, योभन्दा अगाडि चाहिँ यस्तो पवनको कुरा भइसकेपछि साउले यो गरेको उयोहरूमा चाहिँ सबैलाई जम्मा भएर अफिसमा भएर यो मागहरू यिनीहरूलाई भन्न छ भने सबै कुराहरू राखेर गरेको हो।
जुन भाइ बित्नु भयो नि उहाँलाई त टिकट नै काटियो रहेछ नि त होइन, नेपाल जानु। फेरि आएर बिरामी भएर आएर काम गर्नु सक्दैन हस्पिटलमा भन्दा नि फेरि काम गर्नुपर्छ, त्यो त सबभन्दा ठुलो स्टेप भयो नि त भाइ।
त्यो पनि होइन, त्यो पनि आराम गर्न दिएर
भोलिपल्ट म काम गर्नु सक्दैन, नाटक गरेको हो।
भाइ यहाँ सुन,
त्यसको पर्सिपल्ट बितेको थियो, भोलिपल्ट।
ल ल
आराम गर भनेर
यहाँ सुन, एउटा कुरा
तपाईँले रेस्ट दिनुभयो कहिले?
तुलसी दाईलाई काम गर्दाखेरि माथि साधौँदा गर्दा तैँले बिहान बोलीले 9 बजेसम्म काम गरेको भने तपाईँकै बोलीले भने
भाइ
दाइलाई मेडिकल गरेर मेडिसिन आउँदाखेरि पनि नाटक भनेर नाटक गरेको, नाटक गरेको साउले प्लस भने होइन, हजुरले त्यहाँ मिटिङमा भन्नुभएको हो।
त्यसो भए तिमीहरूको यहाँ सुन भाइ, तिमीहरूलाई सिक्ताङमा तुलसीलाई
तुलसीलाई हजुरले बोरिङ गर्नुभएको दाइ सिक्ताङमा बोरिङ सोधेको सोधेको मैले के भनेको, मैले के भनेको ब्रदर दिनु न दाइ, धेरै बोल्नु न यस्तो मान्छेसँग लक्षण हो यो भनेर भन्दाखेरि कस्तो भइरहेछ दाइ, के भइरहेछ भाइ भनेर तुलसी
समस्या परेको छ भने होइन होइन भाइ,
दिमागमा केही कुरा बोल्न सकेको छैन, मैले सहयोग गरौँ गरौँ भनेर
अहिले पनि कम्पनी तपाईँहरू नभए चल्दैन, त्यो कुरा त हो नि।
यतिजना थियो आराम गर्नुपर्छ, उहाँले दाइले आराम गर्नुपर्छ भनेर यत्रो कुरा गर्यो,
दिनभरि काम गर्नु पर्थ्यो भने त्यो रेस्ट टाइममा रेस्ट
복잡한 떨어져 있습니다.
आएको दिनदेखि हिंसा गरिरहथे। म
उसलाई हाम्रो टिमदाङ हुनुलाई चाहिँ हिंसा गर्नु पर्यो।
हिंसा गर्नु पर्यो,
हिंसा गर्नु पर्यो होइन, साउले पनि
गर्नु पर्ने।
अरूसित मागेर पनि खुवाउनु पर्यो उहाँलाई।
भएर
आफूले किनेर ल्याउनु न अरूसित मागेर।
कस्तो भाइ, तिमीले ऐनामा अनुहार हेर्छ कि हेरेन? एकचोटि हेर्छु कि हेरेन? अनि तिमी त ऐनामा अनुहार हेर्दा तिमी कस्तो लाग्छ?
그랬는데
बुझ्यौ नि? सबै त्यस्तै हुन्छ, सबै नेपाली हो, बुझ्यौ नि कुरो? तिमी काम गर्न आएको, थ्रीडी काम गर्न आएको हो होइन, उनीहरू पनि काम गर्न आएको हुन्। अनि वर्क भएको मान्छे 11 वर्ष भइसकेको मान्छेले भाइहरू यसरी गर्नुपर्छ होइन, यसरी गर्नुपर्छ भनेर राम्रो मुखले बोल्यो भने नि एउटै कुरो हो भाइ भन्ने कुरो त्यो थर्काएर बोल्यो, त्यो कुरा चाहिँ बोल्ने शैली हुन्छ नि, एउटा बोल्ने शैली त्यो। अनि अब सबैलाई कुरा लगाइदिने साउलाई बिचरा नयाँहरू भाषा बुझ्दैनन्, अब कहिले यो लिएर भन्ला रे, अब त्यो बुझ्दैनन् उनीहरूले होइन। अनि तिमीले अनि कुरा लगाएर होइन, तिमीले माया गर्ने पर्ने ठाउँमा उल्टै तिमीले कुरा लगाइदिएर उल्टै उनीहरूलाई अनि टर्चर दिने, त्यो त भएन कि भाइ।
होइन, माया
गल्ती तिमीले 100मा 100% गल्ती गरेछ कि भाइ।
त्यस्तो गल्ती गरेको छैन भन्दाखेरि पनि
तिमीले खै गरे छैन त्यो मर्ने भाइ मेरो।